उद्घोषकको दायित्व के त? उद्घोषकले के के कुरा गर्नुपर्छ उद्घोषण गर्नुभन्दा अगाडि? उद्घोषण गर्दा उसको दायित्वभित्र के पर्छ? जुन कुरा हामीले एउटा दुईटा मिस गर्यौँ भने पनि राम्रो मानिँदैन, कार्यक्रमलाई असर गर्छ, यो मान्छे ठिक छैन, यो चाहिँ अनुशासित छैन यो पेसामा भन्ने कुरा मान्छेले गर्न सक्छन्। दायित्वलाई पनि हामीले जान्न जरुरी छ। त्यो भनेको कार्यक्रमको पूर्ण जानकारी राख्नु भने के विषयको कार्यक्रम हो? 5W1H भनेको थिएँ। कहाँ, कहिले, के, किन, कसरी, कसका निमित्त आयोजना गरिएको, कस्तो कार्यक्रम हो, यो कुराहरू ख्याल गर्ने हो। के विषयको कार्यक्रम, कार्यक्रम हो चाहिँ के त, संस्थाको नाम के हो, कसले आयोजना गर्दैछ, के का लागि, उद्देश्य के हो कार्यक्रमको। तपाईँले बोल्ने शब्द र स्क्रिप्ट लेख्नलाई यसले सहयोग गर्छ कि त्यो विषय अनुसारको तपाईँले खोज्नुहुन्छ, उद्देश्य अनुसार, यो उद्देश्यको भनेपछि त्यस अनुसारका दर्शक श्रोताहरू हुन्छन्, उनीहरूको लागि आवश्यक स्टोरीहरू, कुराहरू तयार गर्नुहुन्छ। संस्थाको पूर्ण जानकारी राख्नुभयो भने, संस्थाको जानकारी भनेको फलानु संस्था रहेछ भन्ने मात्रै पनि होइन, त्यो संस्था कहाँ छ, कहिले स्थापना भएको, संस्थाले के के गरिरहेको छ, उसको सफलताहरू के के हुन्, उद्देश्य के लिएर स्थापना भएको छ, यी कुराहरू पनि जानकारी चाहिन्छ क्या तपाईँलाई। र लक्षित वर्ग, जस्तो कार्यक्रमको उद्देश्य के हो भने किसानहरूका निमित्त एउटा जागरण कार्यक्रम हो। यो राष्ट्रको उन्नति किसानहरूको उन्नतिबाट हुन्छ, किसानहरूले गर्ने श्रमबाट हुन्छ। किसान पलायन भएर, जमिन बाँझो रहेर, किसानलाई बेवास्ता गरेर यो देश सम्पन्न बन्न सक्दैन भन्ने विषयको कार्यक्रम छ। भनेपछि किसान लक्षित वर्ग किसान हो र त्यहाँ चाहिँ राष्ट्रका लिडरहरू पनि हुन सक्छन्। हेर्नुहोस् है, हो यो कुरा बुझ्नु जरुरी छ र त्यही अनुसार तपाईँले केही कुराहरू बोल्न लेख्न सहज हुन्छ। कार्यक्रम कस्तो प्रकृतिको हो, यो भनेको के हो भने विषयको कुरा पनि आउँछ यहाँ। र अर्को चाहिँ तपाईँ एउटा भाषण मात्रै हो कि प्रशिक्षण या चाहिँ वर्कसप जस्तो कार्यक्रम हो कि ट्रेनिङ हो कि एक खालको मोटिभेसन कार्यक्रम, कस्तो प्रकृतिको कार्यक्रम हो कि एउटा गोष्ठी हो कि भन्ने कुरा तपाईँलाई जान्न जरुरी छ। समय र स्थान त तपाईँलाई डेफिनेटली चाहियो। कहिलेकाहीँ कस्तो हुन्छ भने कार्यक्रम हलमा भने एउटा कार्यक्रममा छ, अर्को हलमा मान्छे पुगिरहेको पनि हुनसक्छ। त्यो चाहिँ प्रोपर कम्युनिकेसन नभएको कारणले। कार्यक्रम कहाँ हो, कति बजे हो, कहिले हो, ठ्याक्क सुरु हुने कहिले, प्रमुख अतिथि, अतिथिहरू, सहभागीहरू कति बजे आउँछन्, त्यो तपाईँलाई चाहिन्छ। त्यसकारण तपाईँ त उद्घोषक हो, तपाईँ एक घन्टा अगाडि जानुपर्छ। यी कुराहरू म्यानेज गर्न तपाईँलाई जरुरी हुन्छ। अतिथि को छ, वक्ताहरू को को छन्, अघि चाहिँ सहभागी को को, लक्षित वर्ग को को भने जस्तै प्रमुख अतिथिहरू को को हुन्, वक्ता को को छन्, कति कति बेर बोल्छन्, कार्यक्रमको जम्मा समय कति हो, कति बजे सुरु गरेर कति बजे सक्ने हो, यो कुरा तपाईँलाई चाहिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, जब तपाईँलाई कार्यक्रम तालिका निर्माण, प्रोग्राम सेड्युलको बारेमा एउटा लगभग राष्ट्रिय प्रोटोकल नै हो, यो कुरा थाहा छ र काहीँ कतै कसैले जुनसुकै कार्यक्रममा पनि अलिकति तलमाथि गर्यो भने तपाईँले यहाँ यस्तो हुँदैन भन्नुभयो भने मान्छेले तपाईँलाई मजाले हेर्छ, यसमा केही दम छ, कोही हो यो, यसमा केही क्षमता छ भन्ने हेर्छ। र अर्को प्रोटोकल बिगार्नबाट तपाईँले रोक्नुहुन्छ। कतिपय कुराहरू प्रोटोकल बिगार्नै पाइँदैन, राष्ट्रिय गान, राष्ट्रिय झन्डा या चाहिँ अतिथिहरूको प्रोटोकल यो बिगार्नै पाइँदैन। त्यसले गर्दा यो महत्त्वपूर्ण हो उद्घोषणका निमित्त स्क्रिप्ट लेख्दाखेरि र स्क्रिप्ट अथवा कार्यक्रम सञ्चालन गर्दाखेरिको अवस्थामा तपाईँलाई प्रोग्राम सेड्युल चाहिँ एकदमै आवश्यक हुन्छ। मञ्च हुन्छ एउटा, र यो आसन ग्रहण भनेको एउटा औपचारिकता पनि हो, सभ्यता पनि हो, सम्मान पनि हो। कार्यक्रममा जब उद्घोषकले भूमिका सहित कार्यक्रम सुरु गर्छ र पहिलो कार्यक्रम भनेको आसन ग्रहण हो। आसन ग्रहण पनि कसको हो, कसरी हो भन्ने कुरा हामी गर्छौँ, तर आसन ग्रहण पहिलो हो, नम्बर 1 हो। र आसन ग्रहण गरिसकेपछि उनीहरूलाई खादा छ कि माला छ कि ब्याज छ कि के छ, अथवा केही पनि छैन भने पनि छैन। दोस्रो चाहिँ यदि यी कुनै पनि चिजहरू छन् भने 2 नम्बरमा पर्छ, प्रायः जसो केही न केही हुन्छ नै। अब नम्बर 3, यो यस्तो अनिवार्य शर्त हो। यो दुईटा पछि तपाईँले आएका अतिथिलाई सम्मानपूर्वक बसाउनु भयो, आसन ग्रहणको एउटा प्रोटोकल छ, हामी पछाडि सिक्छौँ।
त्यसपछि खादा माला ब्याज के के छ, अथवा तिनटै कुरा पनि हुनसक्छ, अथवा दुईटा कुरा चाहिँ प्राय देखिन्छ, त्यो के छ। त्यसपछि भनेको राष्ट्रिय गान नै हो। राष्ट्रिय गान बजाइँदैन भने सबै कार्यक्रममा बजाइन्छ भन्ने छैन, स्वागत गान हुन सक्छ। यो दुईटै छ भने पहिले राष्ट्रिय गान, त्यसपछि स्वागत गान। स्वागत मन्तव्य पनि हुन सक्छ, स्वागत गान छैन भने स्वागत गान र स्वागत मन्तव्य अलिक अघि पछि हुन सक्छ, तर राष्ट्रिय गानलाई तलमाथि गर्न पाइँदैन। अनि त्यस पश्चात कुनै त्यस्तो उद्घाटन गर्ने कार्यक्रमहरू छ औपचारिक भने दीप प्रज्वलन भन्छ, दियो बालेर, गमलामा पानी हालेर, अथवा केही डिस्प्ले गर्नु छ भने ल्यापटप कम्प्युटरको बटन थिचेर के छ, त्यसपछि कार्यक्रम उद्घाटन गरिन्छ। मान्छेले कहिलेकाहीँ पहिला उद्घाटन गर्छन् अनि स्वागत गर्छन् या स्वागत गीत बजाउँछन्, त्यो होइन। किन होइन भने यसमा तर्क छ र यो राष्ट्रिय प्रोटोकल पनि हो। तपाईँले कार्यक्रम उद्घाटन गर्नु भनेको कुनै काम सुरुवात गर्नु हो। तपाईँले तपाईँको घरमा आएको मान्छेलाई पहिले त स्वागत गर्नुहुन्छ नि, ल आउनुभयो तपाईँलाई स्वागत छ भन्नुहुन्छ नि, पहिले काम त दिनुहुन्न, पहिले कामतिर त लाग्नुहुन्न। यो सामान्य मैले इक्जाम्पलको एउटा घरमा त त्यो प्रोटोकल हुन्छ, त्यो अपनाइन्छ भने यो औपचारिक कार्यक्रम हो। त्यसले गर्दा कार्यक्रम उद्घाटन गरेर स्वागत मन्तव्य या स्वागत गान हुँदैन। पहिला दर्शकलाई, अतिथिहरूलाई स्वागत गर्ने हो, मन्तव्यले होस्, गीतले होस् या दुवैले होस्, अनि मात्रै कार्यक्रम उद्घाटन या अरू कुराहरू हुन्छ। तपाईँले कार्यक्रम सेड्युल बनाउँदाखेरि तपाईँ जहाँ जता संलग्न हुनुहोस्, तपाईँले कार्यक्रम गर्नु या नगर्नु, अरू कसैले गर्यो भने पनि तपाईँले त्यो फरक देख्नुभयो भने होइन यो यो कारणले यस्तो भनेर तपाईँ तर्कसहित उसलाई सच्याउन सक्नु पर्दछ। अनि उद्घाटन गरिसकेपछि यदि कार्यक्रम अब यो हुनैपर्छ भन्ने त होइन, तर कतिपय कार्यक्रममा कार्यक्रम किन राखियो त भन्ने विषयमा पनि बोल्ने हुनसक्छ, मन्तव्यहरू हुनसक्छ। त्यो कुराहरू तपाईँले त्यो कार्यक्रम उद्घाटनपछि राख्नु सक्नुहुन्छ। अथवा जसले स्वागत मन्तव्य व्यक्त गर्यो उसैले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्यो भने स्वागत मन्तव्यसँगै पनि यो कुरा आउन सक्छ। तर अलग अलग छ भने कार्यक्रम उद्घाटन गरियो नि, जब उद्घाटन गरियो यो चाहिँ एउटा चाहिँ 7 दिने अनुशिक्षण तालिम, सिपमूलक तालिम उद्घाटन गरियो। अब उद्घाटन गरेपछि यो तालिम किन आवश्यक थियो भनेर त्यसपछि अनि वक्ताले बोल्छन्। होइन, स्वागत मन्तव्य व्यक्त गर्नेले नै विषयमाथि प्रकाश पार्छन् भने it's okay, स्वागत मन्तव्य सँगसँगै पनि गर्न सक्छन् अनि उद्घाटन गर्न सकियो। यो चाहिँ त्यति बेलै विवेक पुर्याउने कुरा हो। र अब अन्य मन्तव्यहरू हुन सक्छन्, विभिन्न मन्तव्य के छ, मानौँ शुभकामना मन्तव्यहरू कुनै पनि कार्यक्रमको प्रकृति अनुसार हुन्छ। यी सबै ठाउँमा सबै हुँदैनन्, मैले यी भयो भने यसरी मिलाउने भनेको, काहीँ योभन्दा फरक अर्को आयो भने पनि यस्तै यस्तै प्रकृतिका हुन्छन्, त्यसपछि राख्न सकियो। जस्तो मन्तव्य कुनै पनि हुनसक्छ 7 नम्बरमा, किनभने यो उद्घाटनभन्दा अगाडि नै अरू मन्तव्य त हुँदैन स्वागत मन्तव्य बाहेक। त्यसले गर्दा कार्यक्रम उद्घाटन पछि नै हुने हो। कार्यक्रमको उद्देश्य बारे कसैले बोल्ने कुरा अथवा शुभकामना मन्तव्य या अन्य बधाई मन्तव्य के छ, विदाई मन्तव्य के छ, कस्तो कार्यक्रम हो। अनि पुरस्कार, मायाको चिनो आदि छ भने कोही केही काम गरे बापत कुनै संस्थाको कर्मचारी, शिक्षक या अन्य विद्यार्थीहरूलाई पुरस्कार दिनु छ भने अनि त्यसपछि मन्तव्यपछि अथवा मन्तव्यको बिचमा पुरस्कार मन्तव्य पनि गर्न सक्छन्, तर मन्तव्यपछि पुरस्कार। अनि जस्तो मायाको चिनो भनेको प्रमुख अतिथिलाई या अतिथिहरूलाई केही दिन सकिन्छ, यही बेला हो मन्तव्यपछि। अनि त्यस पश्चात अब के छ, पुरस्कार वितरणको कार्यक्रम सकियो, कार्यक्रम के हो उद्घाटन पनि सकियो, कार्यक्रम किन आयोजना गरिएको थियो त्यो पनि भनियो, त्यो कार्यक्रमको सिपमूलक तालिम रहेछ भने त्यसपछि तालिम सुरु हुन्छ अथवा भोलिदेखि सुरु हुन्छ, यो त एउटा औपचारिक कार्यक्रम भयो। पुरस्कार पनि दिइयो, मायाको चिनो पनि प्रदान गरियो, अथवा त्यही सिपमूलक तालिमको समापन भएर सहभागीलाई पुरस्कार दिएको पनि हुनसक्छ, अतिथिलाई मायाको चिनो दिइयो भनेपछि अब बोल्नेहरूले पनि अघि बोलिसके, अब बोल्ने पालो कसको, प्रमुख अतिथिको। हेर्नुहोस् है, पुरस्कार र मायाको चिनो प्रदान र प्रमुख अतिथिको मन्तव्य सँगसँगै छ। यो भनेको के हो भने त्यो पुरस्कार पनि प्रमुख अतिथिले दिनुभयो, ती सहभागी कसलाई दिनुपर्ने थियो। अनि कार्यक्रमको सभापतिले मायाको चिनो प्रमुख अतिथिलाई दिनुभयो, अनि प्रमुख अतिथिले मन्तव्य व्यक्त गर्न जानुभयो, त्यति बेला बोलाइयो उहाँलाई। त्यसपछि धन्यवाद मन्तव्य अथवा समापन मन्तव्य। अब कार्यक्रमको सभापतिले समापन मन्तव्य र धन्यवाद मन्तव्य एकैचोटि व्यक्त गर्न सक्छन्। कहिलेकाहीँ त्यो कार्यक्रम आयोजक आयोजनाको संयोजक फरक पर्यो भने र कार्यक्रमको सभापति र त्यो कार्यक्रम संयोजक फरक छ भने दुईवटा मन्तव्य हुन सक्छ। कार्यक्रम संयोजकले धन्यवाद ज्ञापन गर्न सक्छ र कार्यक्रमको सभापतिले समापन मन्तव्य व्यक्त गर्न सक्छ।
हामीले वार्षिक साधारण सभाहरू गर्छौँ नि सर। वार्षिक साधारण सभा गर्दै गर्दा हामीले प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ। अध्यक्षले, सभाध्यक्षले कसैले प्रतिवेदन गर्नुहुन्छ, त्यो प्रतिवेदन प्रस्तुत गर्ने समय कतिखेर हुन्छ?
हो, साधारण सभा सहकारीकै कुरा गरौँ हैन। प्रतिवेदन हामी कति बेला राख्छौँ भने अब कार्यक्रम उद्घाटन, कार्यक्रमको उद्देश्यसम्म त आइ नै हाल्यो हैन।
हजुर सर।
अब जस्तो 7 नम्बरमा मैले शुभकामना मन्तव्यहरू भने नि, यही बेलामा सचिवको चाहिँ वार्षिक प्रगति प्रतिवेदन अनि तपाईँको चाहिँ कसैको चाहिँ सहकारीका सदस्यहरूले केही कार्यक्रम प्रस्तुत गर्ने सक्छन्, त्यहाँ एउटा कार्यक्रम हाल्न सक्नुहुन्छ। त्यसपछि कोषाध्यक्षको आर्थिक प्रतिवेदन, त्यसपछि अनि अर्को चाहिँ अध्यक्षको चाहिँ प्रतिवेदन राख्दै प्रतिवेदनहरू पास गर्दै अनि अगाडि बढ्न सकियो। 7 नम्बरमा यो मन्तव्यहरू भनेकै ठाउँमा यो कुराहरूलाई हाल्न सकियो। जस्तो कार्यक्रममाथि प्रकाश पार्ने अथवा स्वागत मन्तव्य व्यक्त गर्ने, उद्घाटन गर्ने, सहकारीको मेची सहकारीको 10औं वार्षिक साधारण सभाको उद्घाटन गरिसक्नुभयो कोही चाहिँ अतिथिले। अब कार्यक्रममाथि प्रकाश पार्नुपर्ने त रहेन, किनभने साधारण सभाको आवश्यकता किन भन्ने कुरा त त्यस्तो कार्यक्रममा भएन। नभइसकेपछि अब तपाईँको प्रतिवेदनका कुरा सुरु हुन्छन्। अन्य जस्तो विशेष कार्यक्रममा शुभकामना मन्तव्यहरू होलान्, दसैँ विशेष कार्यक्रममा शुभकामना मन्तव्यहरू होलान्, कुनै क्लबको कार्यक्रममा शुभकामना मन्तव्यहरू होलान् र सहकारीकै साधारण सभामा पनि शुभकामना मन्तव्य हुन्छन्। अब त्यसमा तपाईँले चाहिँ विभिन्न प्रतिवेदनहरू क्रमैसँग कसरी सरसल्लाह हुन्छ सहकारीको, त्यसअनुसार प्रतिवेदन सँगसँगै अनि अतिथिहरू पनि छन् भने उहाँको मन्तव्य पनि त्यहाँ सँगसँगै लिएर जाने हो। तिनै मन्तव्यकै सिलसिलामा त्यो बिचमा मन्तव्य मात्रै झ्याउ हुन्छ भन्ने लाग्यो भने मन्तव्य र बिचमा अन्य मनोरञ्जनात्मक के कार्यक्रम छन् ती कार्यक्रमहरूलाई तपाईँले सँगसँगै जोड्न सक्नुहुन्छ। अब तपाईँले सेड्युल निर्माण गर्नुहुन्छ अनि वक्ताहरूको बारेमा थाहा पाउनुहुन्छ र वक्ताहरूलाई जानकारी दिनुपर्छ। तपाईँले वक्ताहरूको सम्पर्क पनि तपाईँसँग हुनुपर्दछ र उहाँलाई तपाईँको यस्तो यस्तो रहेछ, तपाईँको पालो यति बेला, तपाईँको यति बेला तपाईँको यो विषयमा बोल्नुपर्ने रहेछ भनेर उहाँसँग समन्वय तपाईँको हुनुपर्छ वक्ताहरूसँग। म दायित्वको कुरा आउँदैछु। सेड्युल निर्माण गरिसकेपछि अनि वक्ताहरूलाई जानकारी पनि दिनुभयो, तपाईँले सेड्युल पनि तयार गर्नुभयो र कार्यक्रमको पूर्व अभ्यास चाहिँ एकचोटि सर र तपाईँले गर्नै पर्दछ। किनभने त्यति बेला तपाईँले अभ्यास गरेको कुराले, अस्ति पनि भिजुअलाइजको कुरा गरियो, अभ्यासको कुरा गर्यो, त्यसले तपाईँलाई एकदम कन्फिडेन्स बनाउँछ। शब्दहरू खेलाइरहनु भएको हुन्छ तपाईँले अभ्यास गर्दाखेरि, ऐना हेरेर अथवा कुर्सी अगाडि राखेर अथवा घरमा कोही परिवारको सदस्य अगाडि राखेर तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। त्यो सेड्युलमा अप्ठ्यारो मान्नै पर्दैन। जसरी अभ्यास गर्नुहुन्छ त्यसै गरी तपाईँले बोल्न सक्नुहुन्छ, जसरी भिजुअलाइज गर्नुहुन्छ त्यसै गरी तपाईँलाई शब्दहरू आउँछन् र आत्मविश्वासका साथ बोल्न सक्नुहुन्छ। मञ्च व्यवस्थापन, मञ्च जति राम्रो भयो त्यति तपाईँले आकर्षक ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। मञ्चको व्यवस्थापन जति राम्रो भयो, मञ्चमा तपाईँले अतिथिहरू जसरी राख्न सक्नुभयो, मञ्चका कुर्सी सोफाहरू के छन्, मञ्चको सजावट कस्तो छ, माइक पोडियमहरू कस्तो छ, यो कुराहरूमा पनि तपाईँले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसले गर्दा केही अगाडि नै गएर अथवा अघिल्लो दिन हेर्ने हो कि मञ्च कस्तो छ, हल कस्तो छ, माइक पोडियम साउन्ड सिस्टम कस्तो छ, त्यसको अपरेटरहरू को को हुन्, कस्तो माइक छ, पिन माइक छ भने कस्तो छ, ह्यान्ड माइक छ, वायर सहितको माइक छ भने कस्तो छ, के खराब छ कि चेक गर्ने एक घन्टा अगाडि नै तपाईँको उपस्थिति चाहिन्छ। त्यो भएर अघि समयको कुरा गरियो। कार्यक्रम ठिक समयमा सुरु गर्ने र ठिक समयमा अन्त्य गर्ने, समयको व्यवस्थापन भनेको यही हो। र दर्शक र श्रोतालाई आकर्षित राख्नु, त्यही हो, राम्रो स्क्रिप्ट, राम्रो थोरै बोल्ने, मिठो बोल्ने, अनि सान्दर्भिक विषयहरू, स्टोरीहरू प्रस्तुत गर्ने। र सबभन्दा मेन चाहिँ दिक्क लाग्दो गरी भाषण अझै धेरै छ, मान्छे धेरै बेरदेखि बसिसक्यो, प्यार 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 आफूले लामो अन्टसन्ट चाहिँ बोलिरहनुहुन्न। तालिका अनुसार रोचक ढङ्गले प्रस्तुत गर्ने त छँदैछ, आकर्षित राख्नु त्यो पनि। वक्तालाई सम्मानपूर्वक आमन्त्रण र विदाई गर्ने, तपाईँलाई मन नपर्ने वक्ता आइदिन सक्छ कहिलेकाहीँ, त्यो मान्छेको त अनुहार पनि अथवा हेर्न मन लाग्दैन भन्ने हुनसक्छ। यस्तो नहोस्, तर स्वभाव न हो, मानवीय गुण। अनि कहिलेकाहीँ चाहिँ अब मान्छे पनि खराब छ, तपाईँसँग पनि द्वन्द्व भएको मान्छे छ, तर पनि त्यहाँ त्यो कुरा झल्किनु देखिनुहुन्न, सम्मानपूर्वक नै उसलाई बोलाउनु पर्यो। उसको केही चर्चा थोरै गर्नु छ भने अरू सरह नै चर्चा गर्नु पर्यो र बिदाई गर्दा पनि सम्मानपूर्वक बिदाई गर्नु पर्यो। त्यो पूर्वाग्रही देखिनु भएन। रोचक सुरुवात र सम्झन योग्य समापन भनेको एउटा केही मिठो कसैको कोटेसन भन्नुहुन्छ, कसैको भनाइ जस्तो आफूले आफूलाई गाइड गरेको जिन्दगी सफल जिन्दगी हो। प्रसङ्ग अनुसारको होस्। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। के छ आफ्नो क्षमता दक्षता? अब मेरो जस्तो नराम्रो स्वर रहेछ भने त अब गीत पनि प्रस्तुत गर्नु भएन। तपाईँको दक्षता के छ, के प्रस्तुत गर्न सक्नुहुन्छ, त्यसरी चट्ट सुरुवात रोचक होस्, केही छ है यससँग भन्ने भयो, तपाईँसँग आकर्षित भइहाल्छन्। तपाईँको अलिअलि कमजोर आत्मविश्वास छ भने पनि तपाईँलाई हुटिङ गर्छन्, ताली बजाउँछन्, खुसी हुन्छन्, उनीहरूको अनुहारमा खुसी देखेपछि तपाईँको मोरल हाई हुन्छ। अनि सम्झन योग्य समापन भनेको के हो भने यस्तै केही मिठो कुराहरू जो चाहिँ मान्छेले सम्झिरहोस्, जीवनमा काम लाग्ने कुरा होस्, त्यसरी समापन गरिदिनुहोस् भन्छ।